Hello, good morning. मम्मीले बिहानै पूजा गर्नको लागि फुल लिएर अब मन्दिर कोठातिर जानुहुँदैछ। मम्मी, कतिखेर उठ्नुभएको तपाईँ?
म अघि नै 4 बजी नै उठेको नि बिहानै।
मम्मी 4 बजी उठेको, म 6:30मा उठेको। बुबा अघि बिहानै उठेर उता गोठको गाईहरू दुहुन गइसक्नु भएको छ। भाइ उठेकै छैन। अब दुईजना के गर्दैछन् त्यहाँ गएर बुझ्नुपर्नेछ। उठ्न चाहिँ उठेका थिए। मेरा मुटुका टुक्राहरू छैनन् यहाँभित्र, कहाँ गए? ए, टुक्राहरू यता हिँड्दैछन्। मैले देखेँ नि। टुक्रो, सानो टुक्रो, यता हेर। यो त बिहानदेखि उठेर हल्ला गरेको गरेको थियो त। हँ? सुत्न दिएन तिमीलाई?
डन हो नि त म।
तिमीलाई सुत्न दिएन हौ।
कहाँ 2 घन्टा मजाले सुतेको छ होला।
है?
12 बजी सुतेको, 12 होइन 1 बजे थियो होला। गुड। अनि त्यसपछि 3 बजी उठेको, अनि 4 बजीतिर फेरि सुतेको होला।
फेरि सुतेको, फेरि उठेको, फेरि सुतेको, फेरि उठेको, उठेको, सुतेको, उठेको, सुतेको, ठिक्क पऱ्यो।
अनि फेरि 5। खै नङ हेरौँ, नङ काट्ने बेला भएछ,
आऊ आऊ,
नाकको पनि तान्ने बेला भएछ त्यो।
सानो बेबी, सानो बेबी, ठुलो बेबी, ओ ठुलो बेबी, ओ ठुलो बेबी।
हट भने छिमे छिमे
सानो बेबी र ठुलो बेबी छन्।
छ नि त।
सानो बेबीको यहाँ हेर्नु ल, अचम्मको कुरो, एउटा आँखा छेत्रीको जस्तो छ, एउटा आँखा राईको जस्तो छ। आजको खाजा चाहिँ यस्तो छ है। तिमीलाई एउटै एउटै कोसाले अगाउने खालको कोला ल्याइदिएको छु, यहाँ हेर।
यो त कति ठुलो हो।
त्यही त हौ, भाइको हात जत्रो छ।
काट्ने ल्याइदिउँ न यसको।
बाबा, एउटा कुरो भन्न चाहन्छु।
के?
अनि नि तिमीलाई होइन, तिमीलाई नि मान्छेले भनेको होइन, तिमी नराम्रै छौ अरे।
थाहा छ त, थाहा छ त।
हँ, यस्तो भन्दै थिएँ। के भन्दै थिएँ भने, यस्तो राम्रो ह्यान्डसम न ह्यान्डसम न ह्यान्डसम छेत्रीलाई कसरी फसायो भनेर भन्दै कमेन्ट गरेका थिएँ।
मोहनी लाएर।
मोहनी लाएर? ए
तपाईँलाई नि एउटा कुरा भन्न चाहन्छु।
भन।
मैले एउटा फुल यहाँ देखेको छु क्या, ठुलो बुवाहरूको खेतको छेउमा फुल, सेतो यस्तो फुल्नेवाला।
के? के? फुल? अनि म के भनिरहेको छु, तिमी के भनिरहेको छौ रे?
अनि त्यो मलाई बुवाले ल्याइदिनु भन्नुभएको छु रे।
कहाँ छ?
ऊ त्यो यो हाम्रो गेटको उयो छेउमा
उसलाई फेरि फुल फुल भनेपछि सक्यो।
उहाँ रोप्नुपर्छ क्या, कस्तो राम्रो हुन्छ सेतो, कस्तो राम्रो अस्ति।
मलाई त फुल त मनपर्छ त, फुल रोप्ने मान्छे मनपर्छ क्या, फुल रोप्ने मान्छे मनपर्छ क्या। आऊ खाजा खाना, नानी सुतो, नानी सुतो, खाजा खाना आऊ।
माथि नि मैले नि माथि हाम्रो सीता दिदीहरूकोमा पाकेको मल रहेछ कि, मागेको छु मैले।
मागेको छ?
अनि उहाँहरूले लानु भन्नुभएको छ, अनि सानो पाउनु ल्याइदिन्छ होला।
ल आऊ।
रोग नलागोस्, शोक नलागोस्, राम्रो होस् परमेश्वरी।
आज बिहानको मौसम एकदमै राम्रो छ, चराहरू उडिरहेका छन्, चराहरू पनि आवाज दिइरहेका छन्, चराहरूले हेर्नु है। आहा, एकदम राम्रो छ। यो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो च्यानल नयाँ पनि छ, सपोर्ट पनि गर्नुहोला, सब्सक्राइब गरेर भिडियोहरूलाई लाइक गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र म चाहिँ यहाँ अब बिहानै काममा के के भइरहेछ, हिजो भाइहरूले के के काम गरे। म चाहिँ उता इन्डिया गएको थिएँ बस लिनको लागि होइन, त्यो बस लिएर आउँदा राति भएको थियो, अनि म यता आउन पाएको थिइनँ। भाइहरूले यहाँनिर इँटा हालेछन्। यो इँटा चाहिँ हाम्रो सिमेन्टको वाला ब्लकवाला जस्तो खालको इँटा हुन्छ भने यो चाहिँ साँच्चीकैको रातो इँटा जस्तो देखिन्छ। यो हालिसकेको छ। अब यसलाई बिहानै हाम्रो काम चाहिँ अब मेरो चाहिँ के हुन्छ भने यो अब साह्रो भइसकेको छ, यसलाई निकाल्ने, फेरि नयाँ हाल्ने, फेरि यो पनि निकाल्ने, यसलाई फेरि नयाँ हाल्ने, यसले चाहिँ फेरि भरे बेलुका निकाल्न मिल्छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ इँटाहरू चाहिँ सकेको सके गर्छ, किनभने हामीले भिडियोभित्र बनाएको बनाइ गर्छौँ। यो इँटा चाहिँ एकदमै हाम्रो सबैभन्दा नभई नहुने पार्ट भनेकै इँटा, अनि त्यही भएर हामीले बनाएको बनाइ गर्छौँ। अनि बनाइसकेको इँटा चाहिँ हामीले यहाँ राखेका छौँ।
यहाँ पनि छ भित्र, यहाँनिर पनि छ, भित्र पनि छ। यसरी हुन्छ साथीहरू। अब यो इँटा बनाएको भिडियो त मैले तपाईँलाई योभन्दा अगाडि हालि नै सकेको छु, कसरी बनाउने, के गरेर बनाउने भनेर। र अब तपाईँलाई म एकदम खतरा चिज देखाउँछु है, यहाँभित्र आउनु। यहाँ हेर्नु है साथीहरू, हाम्रो यो मिनी टोइलेट टक्क बनेर सब रेडी भइसकेको छ। भिडियो पनि कम्प्लिट भइसक्यो। यहाँ हेर्नु, यहाँ बेसनहरू हात धुनेदेखि लिएर यो धाराको सिस्टम सबै होइन, यहाँनिर सेफ्टी ट्याङ्की, त्यो ग्यास जाने पाइपदेखि लिएर यस्तो बनिएको छ है, हेर्नुहोस्। र अब यसको भिडियो चाहिँ युट्युबमा आउँदैछ। युट्युब चाहिँ कहाँ आउँछ भन्नुहुन्छ भने धेरैजना साथीहरूले चाहिँ कमेन्टहरू गर्नुहुन्छ, तपाईँले चाहिँ कुन तपाईँको युट्युब च्यानलको नाम के छ भनेर। यो छ है युट्युब च्यानलको नाम, एकचोटि गएर हेर्नुहोला, सानो क्रिएटर भन्ने छ। त्यहाँनिर चाहिँ 4.5 मिलियन सब्सक्राइबर छ। युट्युबमा जानु है, अनि त्यस पछाडि सानो क्रिएटर भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानल आउँछ। यो च्यानलमा चाहिँ हाम्रो यो हामीले जुन बनाएको भिडियो करिब 17-18 दिन लगाएर चाहिँ हामीले एकदम कडा मेहनत गरेर बनाएको छौँ। भिडियो यस्तो राम्रो भएको छ। अब एडिट भइसकेपछि त्यो भिडियो यो च्यानलमा आउँछ। सबैजनाले हेरिदिनु होला र धेरैभन्दा धेरै चाहिँ कमेन्ट गरिदिनु होला। हाम्रो भिडियोहरू चाहिँ प्रायः नेपालीहरूले चाहिँ थोरै हेर्नुहुन्छ, प्रायः विदेशको मान्छेहरूले, इन्डिया, बङ्गलादेश, पाकिस्तान, अन्य देशहरू, विभिन्न देशहरूको मान्छेहरूले हेर्नुहुन्छ र नेपालीले चाहिँ कम हेर्नुहुन्छ। अबदेखि हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला है। ल, हाम्रो खाना खाने बेला हुँदैछ। मम्मी, आज के के पकाउनु भएको छ हौ?
हजुर। आज लट्टेको तरकारी, आलु लट्टे अनि दाल
लट्टेको तरकारी, दाल। मिठो छ?
दामी।
अनि टमाटरको अचार, त्यति नै भयो।
साधारण छ। मैले चाहिँ अघि बजार गएर दालहरू ल्याएको छु। यो दाल, यो दाल, यो दाल, यो दाल, यो दाल, यो सब्जीहरू यहाँ छ, फर्सीहरू, ए मुला छ। यहाँ सब फेरि पन भात खाँदैछ, बुवा हात धुनुहुँदैछ भात खानलाई।
गर्दैछु।
दुईजना टोलीहरू अब पालो गर्नुपर्ने अवस्था भएको छ होइन।
निन आयो।
निन्द्रा आयो। पुकुलु माम खाना पनि दिँदैनौ? ल अब भात खाने। भात खाइसकेर हाम्रो काम फेरि उता भिडियो बनाउनुतिर काम हुन्छ। ल हेर्दै गर्नु होला। अन्त आज फसो फसो फसेर हेर न, यहाँ हेर न, उसलाई भाइ बोक्न नजानेर कसरी अरबट्टे पारेर यस्तो दिएर बोकिरहेछ भाइ।
नहीं नहीं, ये हंस रहा है, हंस रहा है, देखो ना। के अरे, यो त जाँदैन हाँस्ने नि।
क्या रे तँ पवने फसो। मम्मी यहाँनिर दाल मिक्स गरेर स्टोर गर्नुहुँदैछ। मम्मी कति धेरै भएछ है?
ऊ त्यहाँ बट्टामा पनि छ अझै।
अझै छ?
अनि अर्को अर्को बट्टामा राख्नुपर्छ।
अट्छ यिनीहरूमा?
अट्दैन लु, अर्कोमा लगाउनु।
यहाँ अरू बट्टा खोजौँ न त त्यसो भए।
अहिले खोजौँला न, अहिले यो कति हुन्छ अनि हाली हाली हेरौँ अनि अटेन भने।
हाली हेरौँ होइन? अझै हाल्नु। हामी यहाँनिर दाल स्टोर हुँदैछ है साथीहरू। बजार गएकोमा हामी चाहिँ एकैचोटि अलिक धेरै ल्याउँछौँ, त्यसो गर्दाखेरि चुसुक चुसुक ल्याउनु पर्दैन, ठ्याक्क गरेपछि हुन्छ। यो चाहिँ हाम्रो घरकै दाल हो नि, फेरि रहरीको दाल। यहाँ चाहिँ हाम्रो आफ्नै घरको हो यो चाहिँ। ल अझै हाल्नु मम्मी, ट्याप्पै हालिदिनु न, अट्टै जति हालिदिउँ क्या भरे फेरि अरू बट्टामा, तर ठिक्क हुने रहेछ।
लौ, ठिकै हुन्छ, उतो बर्खामा मिल्दैन होला, धेर भयो।
ल साथीहरू, हाम्रो घर अगाडिको बाटो पनि अब पिच हुँदैछ, यहाँ हेर्नु है। यी अब यहाँनिर टक्क पिचको लागि गिटी सिटी हालेर यहाँ थिच्दैछ गाडीले। यहाँ हेर्नु, अब छिट्टै यहाँ पिच हुँदैछ। यहाँनिर रोलरले थिच्दैछ। ठुलो मामी, तपाईँलाई लिन गएको थियो क्या रकी?
आज भात थिएन र अनि भात नभएर त्यतिकै आयो, भरे दिउँला ल,
रकी ठुलो मामीले लिन गएको थिइस्?
भरे दिउँला, अहिले छैन भनेर।
रकीले ऊ माथि हाम्रो ऊ माथिको गएको ठुलो मम्मीलाई लिन आएछ।
खै अनि नानीहरू
हजुर,
बिरामी थियो अरे त अस्ति।
नानी बिरामी होइन, उसको मम्मी चाहिँ बिरामी भएको थिए, अनि लिएर गएर लिएर आएको नि।
ए आज भात छैन।
यहाँ यो बुवाले मही पार्ने टोलुङ बनाएर यहाँ राख्नुभएको छ है, यस्तो बनाउनु भएको छ टक्क यसरी। यहाँनिर के हालेर ढड्याउनु भएको छ। अब यो ठ्याक्कै बनिसकेपछि चाहिँ हामी मही पारेको टेस्ट गरेको चाहिँ भिडियो बनाउँछौँ है त। अब हामी चाहिँ साँझको बेलामा आमा छोरा के गर्दैछौँ भन्नुहुन्छ भने यहाँ करेसाबारी बनाएको थियौँ। अब यो हिउँदको चाहिँ सबै बालीहरू खाइसक्यौँ, यसको सबै कुराहरू फल्ने। अब बर्खा के के फल्छ यसलाई फेरि सबै झारहरू गोडेर अब नयाँ बाली लगाउने। अनि सब्जीहरू यहाँ बोडी पनि लगाएको छ। अब यहाँनिर के के भिन्डीहरू अरू अरू के के हुन्छ फल्छ, मम्मीलाई थाहा छ के के फल्छ भन्ने कुरो। अनि यहाँनिर अब झारहरू उखालेर हामी गर्दैछौँ साथीहरू। अब हाम्रो चाहिँ यहाँ अलिकति थोरै ठाउँ यहाँ हुन चाहिँ हामीले यो फुलहरूको लागि नै गरेको थियौँ, तर फुलहरूभन्दा पनि कहिले कहिले सब्जी चाहिँ खानु एकदम राम्रो हुन्छ नि त। किनभने यता खेतमा चाहिँ अब बर्खा लागेपछि पानी यहाँ टन्नै हुन्छ, त्यो भएपछि पानी अब बर्खा लागेपछि खेतमा सब्जीहरू फल्दैन। अब यो घर भएको ठाउँ चाहिँ अलिकति अग्लो छ अनि यहाँ पानी पनि जम्दैन, त्यो भएर चाहिँ यहाँनिर यति ठाउँमा आफूलाई चाहिने थोरै थोरै लगाइयो भने पनि प्लास्टिक बोकेर झोला बोकेर बजार दाइहाल्नु पर्दैन नि त, आफूले अर्ग्यानिक पनि खान पाइयो भनेर अब हामी यहाँ गर्दैछौँ। यहाँ बोडी यो लामो लामो फल्ने मिटरे बोडी हो। अब यसलाई पनि गोडेर टक्क थाङ्रा लगाइन्छु। यो टमाटर पनि फलिसकेको थियो, पहिले त लास्टै दह्रो फलेको थियो, अहिले चाहिँ अब फलिसक्यो, यसलाई पनि हटाइदिने अनि त्यस पछाडि सबै टक्क फेरि लगाउने। ल साथीहरू, आजलाई भिडियो यति नै है।